दिदी पनि आउँछिन्।
किन आइस् त? भन त। म कहीँ जान्न है, मेरो दिमाग नखा। तँ त्यो बोकासँग जान लागेको थाहा पाएँ नि मैले। मैले पहिले नै भनेको थिएँ।
बुवालाई कसले भन्यो होला?
चुपचाप लाएर पढ, कहीँ जाने होइन।
पक्का हेमेले भन्यो होला।
हेलो। त जाठा, त रद्दी, गद्दार, मैले त साथी मान्थे, तैँले मलाई यस्तो धोका देइस्। त सर्पो, त विश्वास गर्ने लायक छैनस्। जाने मन थिएन भने मेरो बुवालाई किन भनिस्? ओइ बिष्ट, किन्नु खोजेको? पिठा खान मन छ के हो? के पो बोके दाइ? हेमेले किन थर्काएको? त्यो गाली गर्ने लायक छ। मेरो बुवालाई भनेछ कि म तपाईँसँग जान लाग्छु। मेरो बुवाले तपाईँलाई राम्रो मान्नुहुन्न फेरि। दाइले भनिदिएको, हेमेले यस्तो कहिले गर्नै सक्दैन।
त्यो कसले गर्न सक्छ त यस्तो?
दिदी पनि आउँछिन्।
म कहीँ जान्न है, मेरो दिमाग नखा।
फोन त मेरो फोन किन लगेको?
तैँले बुवालाई किन भनेको?
मैले त केही भनिनँ।
फाल्दिम?
नफाल, नफाल। मैले त भने म जान नपाएर।
तँ जस्तो दिदी हुनुभन्दा नहुनु राम्रो। सोचेको थिएँ मेला जान्छु भनेर। हेलो, हेलो, साँझ हुन लागिगो, मेला किन नगएको? तैँले त बिहान भन्नु नजानी, चुपचाप गइहाल। और नमस्ते तेरो बाले भन्छ, नमस्ते बुवा ढोग्छ। अँ, आशीर्वाद छ।
ल, 500 रुपियाँ, के खानु, रमाइलो गर्नु, त्यो नयाँवाला घुम्ने पिङा छ रे, पुरै घुम्ने भन्दा त्यो पनि खेल्नु।
ओए हेमे, तँ त मेरो भाइ होइनस् र? मलाई माफ गर्दैन यार। मेरो त किस्मतै खराब भएको, अरूको गल्तीको सजाय मैले मात्रै पाएको। अब म गएको। दिदी, I'm sorry, तिमी वर्ल्डको बेस्ट दिदी हौ। Thank you so much. हाँस्ने बुढी, हिँड जाऊँ मेला। के हो? दाइलाई बिर्सिन आयो के हो?